हेलो नमस्ते, म कमल पौडेल विभिन्न ठाउँहरूका भिडियो लिएर आउने क्रममा आज म तपाईँलाई एउटा फार्म देखाउँदैछु। कृषि फार्मलाई हेर्नुहोस्, गरे केही हुन्न केही हुन्न होइन, गरेसी हुन्छ। देख्नु भएको छ? ल हेर्नुहोस् त कति मजाले टमाटर फलिरहेछ। ओ मजाले यस्तो छ्याङ्ग छ है, टमाटर फलिरहेछ। भर्खर ट्याक्क टिपेर छ्याङ्ग बनाएको अवस्था रहेछ। उतातिर चाहिँ अलिअलि पाकेको देखिन्छ, कम देखिरहेछ। यता गयो यतै पनि हेर्नु, जता हेऱ्यो टमाटरै टमाटर छ होइन। यो कसले गरे होला भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। खरबाङमा है यो फार्म, खरबाङमा यो फार्म छ। यो फार्म चाहिँ एकजना शिक्षक साथीले नै गरिरहनु भएको छ, जो माध्यमिक तह खास गरी 9-12लाई म्याथमेटिक्स पढाउनुहुन्छ। उहाँको नाम हो भूमिराज गौतम। उहाँले सञ्चालन गरिरहेको यो कृषि फार्म हो। के भइरहेछ सरसित कुरा गरेको सुन्ने? ल ए भूमिराज सर यहाँ आइहाल्नुभयो।
नमस्कार यहाँ सबैजनालाई।
कस्तो छ सर फार्म, कस्तो चलिरहेछ?
ठिक छ, राम्रो छ, रमाइलो छ।
समय कसरी व्यवस्थापन गरिरहनु भएको छ?
समय बिहान 10 बजीदेखि 4 बजीसम्म विद्यालय, अनि 4 बजेपछिको समय भनेको यतापट्टि।
कृषिमा होइन?
हजुर,
यति बेला चाहिँ कसैका कसले यसो गरौँ उसो गरौँ केही भन्नु परेन, मजाले कृषिमा भुल्यो होइन। अब कतिको चुनौती फेस गरिरहनु परेको छ अहिले? बजार अब सुरुवाती चरण पनि छ अहिलेको फसल लिने बेलाको होइन, के छ च्यालेन्जेस, कस्तो फेस गरिरहनु भएको छ?
हजुर सर। चुनौती त यसमा पाइला पाइलामा चुनौती हुन्छ। उत्पादन गर्दादेखि नै चुनौती हुन्छ। यो वास्तवमा अप्ठ्यारो खेती हो टमाटर खेती, त्यति सजिलो होइन। यसको मलदेखि लिएर रोग किरा व्यवस्थापनदेखि लिएर यसको कटिङदेखि लिएर सबै कुराहरू व्यवस्थापन गर्न हम्मे हुन्छ कहिलेकाहीँ त। तैपनि ठिकै छ, राम्रै भइरहेछ। अहिले हेर्दाखेरि ठिकै गरिरहेछ जस्तो देखिन्छ। र बजारको लागि पनि हामीले उत्पादन जहाँसम्म राम्रै निस्कन्छ, क्वालिटीको निस्कन्छ, त्यसले गर्दाखेरि बजारलाई गाह्रो नहोला कि।
यो कुन जातको हो अहिले चाहिँ?
यो चाहिँ सिर्जना जातको हो।
ए
नेपालमा सबैभन्दा राम्रो जात भनेको सिर्जना जातले मानिन्छ गोलभेडामा।
अब यो चाहिँ उत्पादन त अहिले सुरु भइसक्यो, अब यो कहिलेसम्म यसले उत्पादन दिइरहन्छ?
यसमा त्यस्तो अकस्मात अननोन रोग आएन भने यो पुस माघ फाउनसम्म पनि निस्कन सक्छ।
ए यो अहिले यो जो यो डाँठहरू यो माथिसम्म छ, यो आफ्नो बाटो त्यहाँसम्म पुगेर पनि यसले दिइरहन्छ, तलबाट यो माथि माथि सर्दै गएको छ होइन?
यसले माथि जान्छ, त्यसपछि यसलाई माथि जाली जस्तो बनाएर यस्तो गराएर माथिपट्टि सुताएर अनि त्यहाँ आँकुराहरू आउँछ, त्यहाँ चाहिँ फल्न थाल्छ।
ए अझै माथिबाट पनि फेरि त्यसरी झुम्मिने खालको हुन्छ।
त्यस्तो खालको हुन्छ। तलको टिप्दै गइन्छ, माथि फल्दै जान्छ, फुल्दै जान्छ, त्यस्तो खालको प्रकृतिको हो।
अब यो त तपाईँ एक्लै गर्न त गाह्रो हुन्छ, यहाँ कामदारहरू पनि राख्नुपर्छ, मान्छेहरू पनि हुनुहुन्छ होइन?
कामदार लगाएको छु, हजुर, कामदार लगाएको छु।
त्यो अब एक हिसाबले उहाँले रोजगारी पाइरहनु भएको छ। कति जति मान्छेहरू यसमा इन्भल्भ हुनुहुन्छ?
हो हो। कहिले 4-5 जना हुनुहुन्छ, अब आज त सबै बिदामा हुनुहुन्छ। 4-5 जना, 2-3 जना आवश्यकता अनुसार लगाउने गरेको छु।
त्यति अनुसार उहाँहरूले रोजगारी पनि पाइरहनु भएको छ होइन।
हो।
अब यसले
मलाई अरूभन्दा पनि यहाँ आएर काम गर्ने दिदीहरूले घरमा नुन तेल थिएन सर भन्दाखेरि ल लैजाउँ त भन्दाखेरि त्यो गर्दाखेरि चाहिँ एउटा आनन्द चाहिँ महसुस हुँदो रहेछ क्या सर।
त्यो आफूले रोजगार आफूले मात्रै जागिर त स्कुलै पढाएर पनि गजबै थियो, तर यसले त अर्कोको रोजीरोटी पनि सिर्जना गरियो नि त।
हो हो हो। अर्कोको रोजीरोटी हुँदो रहेछ क्या सर। घरमा नुन तेल छैन सर भन्दाखेरि ल लैजानुहोस् न त भन्दाखेरि त्यहाँ त बडा आनन्द आउँदो रहेछ क्या मलाई खालको।
कस्तो गजबको कुरा गर्नु होइन। अनि अब यो बाहेक जस्तै भनौँ न, आज भोलि खासमा दुई तिनवटा न्यारेसन खडा भइरहेछ भनेको मान्छेहरूले चाहिँ एउटा नेपालमा के पनि छैन, खत्तम छ, सबै बिगारे, सबै खत्तम गरे होइन, एक हिसाबले भन्ने भने 35औँ वर्ष खत्तम गरे।
हो हो।
अर्को चाहिँ विदेशमा गए केही गर्न सकिन्छ, नेपालमा त केही हुँदै हुँदैन। अथवा कसैले भन्छ होइन यो गर्न त हुन्थ्यो नि, मेरो जग्गै छैन होइन, मसँग पुँजी नै छैन, यस्ता अनेक खालका कुराहरू हुन्छ। मुख्य कुरा के चाहिँदो रहेछ?
मुख्य कुरा त यस्तो छ, जहाँ गए पनि गर्नेले गरिराखेको हुन्छ। अब जहाँ छ त्यही अवसर भन्ने कुरा खोज्दै जाने होइन, आफूले सिर्जना पनि गर्नुपर्छ। जस्तो अब विदेश गएर राम्रो गर्ने पनि हुनुहुन्छ, विदेश गएर दुःख पाउने पनि हुनुहुन्छ, यहीँ राम्रो गर्ने पनि थुप्रै मान्छेहरू छन्, यहीँ दुःख पाउने मान्छे पनि छन्। त्यस कारणले गर्दाखेरि अब यो केही गर्ने र नगर्ने त उसको सोच, जाँगर अनि केही गर्नुपर्छ भन्ने एउटा हुटहुटी, यिनै नै कुराहरूले फरक पार्छ जस्तो लाग्छ।
हो, यदि साँच्चै हुटुटी भयो भने विदेश गएको फर्केर पनि गर्न सकिन्छ, यही भएकोले पनि गर्न सकिन्छ, नभएकोले पनि गर्न सकिन्छ।
हो, सकिन्छ सकिन्छ, जग्गा भएकोले पनि गर्न सकिन्छ, नभएकोले पनि। यो मैले जग्गा लिजमा लिएको हो, यो मेरो जग्गा होइन।
हो हो त, तपाईँको खरबाङमा जग्गै त थिएन।
यहाँ खरबाङमा केही पनि छैन। त्यस्तो खालको हो।
घरका हिसाबले गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 1 पौदी अमराईमा पर्छ। यहाँ उहाँले टिचिङ गर्नुहुन्छ। उहाँले यो कति छ सर अहिले यो हाम्रो टनेल जग्गा? यो तपाईँले यो
यो जग्गा चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि लम्बाइ 25 मिटर, चौडाइ चाहिँ 17 मिटर हो।
17 मिटरको त यो टनेलको कुरा भयो, मैले भनेको टोटल तपाईँले कति रोपनी जग्गा चाहिँ अहिले यहाँ लिजमा लिएर खेती गरिरहनु भएको छ?
हजुर, त्यो टनेल। अनि अन्दाजी 6 रोपनी जति छ होला सर।
6 रोपनीमा अहिले चाहिँ खेती गरिरहनु भएको छ होइन? तर धेरै छ जस्तो देख्छु माथिहरूसित तपाईँ गोबी पनि लाग्यो र आलु पनि लाग्यो। उहाँले एक लट आलु उत्पादन गरेर आलु बेचिसक्नुभयो, त्यसपछि गोपी उत्पादन गरेर गोबी बेच्नुभयो होइन।
ठ्याक्कै थाहा चाहिँ भएन। हजुर।
अब अहिले टमाटरको पालो आएको छ। आज पनि अघि टमाटर टिप्दै हुनुहुन्थ्यो, माथि दोकानमा पुऱ्याएको भेटिरहेको थिएँ, तर अहिले चाहिँ यहाँ टिपेर आजको लागि भ्याइएछ होइन। यो भोलि पनि फेरि उत्पादन हुन्छ कि केही दिन बिराउनुपर्छ?
भोलि हुन्न, 2 दिन जति ग्याप रहन्छ, त्यसपछि टिप्छ।
ए ओहो, भनेपछि अहिले एक दिनमा कति जति टिपिन्छ?
अहिले त अझै सुरु भएकै छैन। उतापट्टि हामी 2-3 लाइन सुरुमा रोपेको, त्यहाँ 20-25 किलो जस्तो निस्किरहेछ।
ए
अब यो सबै आउँदाखेरि कति आउँछ भन्न सकिन्न, त्यति बेलै थाहा हुन्छ।
ठिक छ। अब यतिन्जेल यति मिठो कुरा गऱ्यौँ होइन, यति कुरा गरिरहँदा ओहो मलाई यो चाहिँ त भन्न मन लागेको थियो, यो कुरो चाहिँ भन्न छुट्यो कि भन्ने नि त कहिलेकाहीँ हुनसक्छ।
त्यस्तो त केही छैन।
तर आम युवालाई चाहिँ के भन्नुहुन्छ?
कसैलाई केही जस्तो यो सम्बन्धी अहो मैले पनि केही सिक्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने कोही त्यस्तो छ र कहीँ गएर केही सिक्ने त्यस्तो खालको छ भने आउनु होला, मैले जानेको कुराहरू सेयर गरिदिन्छु, त्यही नै हो।
एउटा चाहिँ विशेष कुरा चाहिँ यहाँहरूलाई म खुलासा गरिहालेँ। यहाँ चाहिँ उहाँले यो अर्ग्यानिक रूपमै गराइरहनु भएको छ, विषादीहरू पनि अर्ग्यानिक नै गराइरहनु भएको छ, विषादीहरू प्रयोग गर्नुभएको छैन।
हजुर। विषादी मैले यहाँ बनाइरहेको छु बट्टामा, एउटा देखाइहालौँ।
हो, त्यो अहिले हामी हेर्छौँ नै। अब यसरी चाहिँ अर्ग्यानिक रूपमा उत्पादन भएका टमाटर ल वरिपरि कतै चाहियो भने पनि ल सम्पर्क गर्नुहोला। अब यहाँ एकदमै तयार हुँदैछ यो सिर्जना जातको। ए सरले चाहिँ उताबाट लिएर आइहाल्नुभयो। ए यहाँ चाहिँ उहाँले तयार गरे विषादीलाई हेर्नुहोस्।
यो हो सर, यो चाहिँ किरा मार्ने दबाई हो।
ए किरा मार्ने औषधि चाहिँ आफै बनाइरहनु भएको छ।
मैले त्यहाँ एउटा अनलाइनमा यसो भेटेँ जानकारी, अनि त्यसपछि एउटा हाम्रो प्राविधिक सर हुनुहुन्थ्यो शिव हिन्दू भन्ने, उहाँ चाहिँ एग्रिकल्चरको टमाटरको विशेषज्ञ नै हो।
अह अह अह
उहाँले पनि आइडिया दिनुहुन्थ्यो, उहाँहरूको आइडिया र त्यो मिसाएर बनाएको यो चाहिँ राम्रै काम गर्छ जस्तो छ सर।
अह अह
यसमा चाहिँ घरेलु चिज मिसाएको छ, अदुवा, लसुन, टमाटर, अदुवा, लसुन, खुर्सानी र प्याज,
त्यही त। अह अह अदुवा लसुन खोर्सानी र प्याजबाट बनेको विषादी, त्यसमा भेली।
अनि त्यसमा भेली भेली
आहा, यसरी पनि विषादीहरू बन्दो रहेछ।
यसरी बन्द।
यी सबै गुणकर विषादीहरू यो जसले चाहिँ मानवीय स्वास्थ्यका लागि हानि गर्दैन, यो हिसाबले तयार गरिएको छ। यतिन्जेल कुरा गऱ्यौँ, यो फार्म देखायौँ, तपाईँले साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। यो खेती गर्ने, यो सबै गर्ने भूमिराज सरलाई त धेरै धन्यवाद र धेरै धेरै शुभकामना छ।
ल, यहाँहरू सबैजनालाई जसले भिडियो हेर्नुभयो उहाँहरू सबैजनालाई धन्यवाद, नमस्कार।
यो धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। तर तपाईँले फलो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस् उत्साहका लागि। अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।